ओके राजा, हामीहरू चाहिँ पिकनिक स्पटतिर जाँदैछौँ होइन। यताको यो पिकनिक स्पट यस्तो छ। मेरो छोरा एकदमै जान्ने सुन्ने के, एकदम अगाडि अगाडि हिँड्नुपर्ने उसलाई चाहिँ होइन। अनि यहाँ कस्तो रहेछ, अब जान मिल्दो रहेछ या नमिल्दो रहेछ भन्ने कुरा एकैछिनमा थाहा हुनेछ हजुरहरूलाई। त्योभन्दा पहिला चाहिँ यताको लोकेसन देखाउँछु म। पानी पर्ला पर्ला जस्तो भए, अनि पानी परिसकेकै हो त राजा, पानी पर्यो नि। ओइ बाबु ढुङ्गा। अनि योभन्दा माथि चाहिँ कस्तो छ, म चाहिँ गएर आउँछु। बाबा र छोरा चाहिँ अलिक पछाडि पछाडि हिँड्नुहुन्छ। यहाँनिरमा चाहिँ पुरुष शौचालय, महिला शौचालय, किनभने अब यतिको सुविधा त हुन परिगयो नि होइन। सो यस साथीहरू, कस्तो छ के छ के रहेछ त भन्ने उत्सुकता जागेर म चाहिँ यहाँ डाँडातिर आएको। पिकनिक स्पट त भनियो साथीहरू, यहाँ चाहिँ केही पनि रहन्छ। ल खै त पिकनिक स्पट, आमामामा खालि यहाँ एकदमै लाइक हुन्छ नि, यस्तो वातावरण चाहिँ रहेछ। अनि पानी पर्न थाल्यो साथीहरू, यहीँ बसेर मनाउने त होला नि पिकनिक स्पट। अब के त खै, यता पनि बाटो छ खै, यताको पनि दृश्य हामीहरू हेरिहालौँ होइन साथीहरू। योभन्दा माथि के रहेछ भन्ने उत्सुकता जाग्यो र म चाहिँ यहाँ आएँ। मकैबारी दर्याम दर्याम हरियो काक्रा कर्याम कर्याम, उहु पानी पर्यो हौ साथीहरू। ल ल ल ल ल, के यतातिर हो मान्छे छाता ओढेर पनि बसेको छ। अब यहाँ त मकैबारी मकैबारी मात्र छ त, के गर्ने हामी। ओहो साथीहरू, पानी पर्यो लखाउ, मैले भनेकै हो बुढोलाई आज नजाउँ पानी पर्दैछ बिजोक हुन्छ भनेको, तर त्यहाँ बस्ने ठाउँ चाहिँ छ। पिकनिक स्पट भनेपछि त्यहाँनिर त्यो बसेर खाने त्यही ऊ होला क्या, छाप्रो होला कि जस्तो लाग्यो होइन। बाबुरी मेरो सानो आइसक्यो, यहाँ त केही छैन रहेछ, खालि मकैबारी मकैबारी रहेछ यी। यताको पनि हँ केही छैन। अनि साथीहरूलाई यहाँको लोकेसन देखाइदिउँ भनेर। ल जाम बाबु जाम, let's go. पानी पर्यो, ल ल ल, अचानक के राजा लड्छ। अनि योभन्दा मुनि चाहिँ यस्तो छ, तर यहाँ बस्ने मान्छेलाई चाहिँ यस्तो अनुभूति हुन्छ कि संसारको स्वर्गीय ठाउँ। सो यही हो साथीहरू, आजको घुमाएर बसाइ यस्तै यस्तै भयो। अब हामीहरू चाहिँ त्यो छाप्रो मुनि गएर एकछिन बस्नुपर्ने हुन्छ, अनि त्यसपछि घरतिर लाग्ने। पुन्टु चाहिँ उफ दौडेर
ल बिस्तारले बिस्तारले
बाबुरी यही छाप्रोमा बाबु
बसेर
कुरा चाहिँ नबस्ने आयो होइन। अब हिँडिहाल्ने, यस्तै यस्तैमा हिँड्यो भने हिँडेको हिँडै हुन्छ भनेर। तर मेरो कालु पनि बस्न मानेन, ल्याङ्ग लड्यो। लडेपछि यसरी लडिसकेपछि के गर्ने त, एक भयो बाबालाई दिने रे। हाम्रो स्कुटी यता छ। सो हरियाली गार्डन रिसोर्ट। बाबु बाबु
लडिन्छ।
बाबा भएर धन्न मलाई सजिलो छ क्या। गएको, तर पानी चाहिँ भिजाउँछ जस्तो छ हो राजा, के गर्ने।
ल खामे।